त्यसै भएर ग्यासको अभाव छ।
एक दुई दिनपछि चाहिँ हाम्रो मन्त्रीको घरमा गएर भात खानुपर्ने स्थिति चाहिँ आएको छ। सबै सिलिन्डर मसित खाली छ।
अब आन्दोलनमा उत्रिनुपर्छ सबै गृहिणीहरू महिलाहरू मिलेर।
म अहिले यो बानेश्वरमा रहेको धर्मराज भण्डारीको घरमा आएको छु।
सिंहदरबारमा लगेर हामीले सिलिन्डर लगेर हाम्रो बालेनको सरकारलाई दिनु पर्यो। सिलिन्डर लगेर म सिंहदरबारको गेटमा राख्दैछु।
ग्यास नपाएर यति बिजोग छ नि अहिलेको अवस्थामा, हामी गृहिणी महिलाहरूको लागि धेरै दर्दनाक अवस्था हो।
15 दिनदेखि यही काममा गर्दाखेरि मेरो घरमा लगभग 4वटा सिलिन्डर छ। 4वटा मध्ये त्यो हाफ सिलिन्डर एउटा अब एक दुई दिनमा सकिनै लागेको छ। 3टा सिलिन्डर लगभग पुरै खाली छ।
डिपोहरूमा, आयल निगममा खाना पकाउने ग्यासको सिलिन्डर लिएर लाइन बस्नेको लर्को छ, तर सरकार हेरेको हेरै छ। कसरी व्यवस्थापन गर्दैछ, सरकारले के गर्दैछ, सर्वसाधारणको चुलोमा सहजै ग्यास उपलब्ध बनाउन सरकारले के गर्दैछ, यो पनि सर्वव्यापी चासोको विषय छ। हिजो मात्रै धर्मराज भण्डारी एकजना व्यक्तिले उहाँले चाहिँ सम्पर्क गर्नुभएको थियो, मेरो घरमा ग्यासको समस्या यस्तो छ, चारवटा सिलिन्डर छन्, त्यसमध्ये तीनवटा सिलिन्डर पुरै खाली छन् र एउटा आधा ल्याएको पनि त्यही एक दुई दिनमा सकिँदैछ भनेर चाहिँ उहाँले खबर गर्नुभयो। त्यस पछाडि हामी उहाँकै घरमा आएका छौँ, उहाँको घरको अवस्था के छ त्यो पनि देखाउनेछौँ र उहाँले भन्नुभएको छ, म दिनहुँ डिपोहरूमा आयल निगममा गइसकेँ, लाइनमा बसिसकेँ, तर पनि अहिलेसम्म सिलिन्डर पाएको छैन, ग्यास पाएको छैन भनेर भन्नुभएको छ। उहाँको आक्रोश पनि सरकारप्रति उत्तिकै छ। म तपाईँलाई देखाउने छु आज यो घरको अवस्था के छ, यहाँ खाना पकाउने ग्यासको अवस्था के छ, यो पनि देखाउनेछु। तपाईँको घरमा चाहिँ यो ग्यासको अवस्था चाहिँ के छ भनिदिनुहोस् त।
मेरो घरमा चाहिँ म विगत यहाँ धेरै बसेको, तर ग्यासको सिलिन्डर मैले यो 15 दिनदेखि लगातार खोजिरहँदा पनि यो आज पनि म बिहान वाकिङमा खोजेँ, हिजोदेखि खोजेँ, 15 दिनदेखि यही काममा गर्दाखेरि मेरो घरमा लगभग 4वटा सिलिन्डर छ। 4वटा मध्ये त्यो हाफ सिलिन्डर एउटा अब एक दुई दिनमा सकिनै लागेको छ। 3टा सिलिन्डर लगभग पुरै खाली छ। तपाईँ हेर्न सक्नुहुन्छ, सिलिन्डर पनि गएर चेक गर्न सक्नुहुन्छ। कहिले पनि हामी ग्यासहरू चाहिँ स्टक राख्दैनौँ, किनभने विस्फोटक पदार्थ भएकोले हामीले यो ग्यास चाहिँ स्टक नराख्ने भएकोले अब एक दुई दिनपछि चाहिँ हाम्रो मन्त्रीको घरमा गएर भात खानुपर्ने स्थिति चाहिँ आएको छ। सबै सिलिन्डर मसित खाली छ।
मन्त्रीसँग पनि ग्यास छैन अरे के?
मन्त्रीले त घर घरमा लगिदिएको भन्नुहुन्छ, किन नहुने? उहाँको घरमा अहिले चेक गर्न गयो भने तपाईँ जति पनि ग्यास भेट्नुहुन्छ, उहाँ त अब पावरमा हुन्छ, उहाँलाई भन्ने बित्तिकै ल्याइन्छ, किन त्यो उहाँलाई स्टक चाहियो र?
भनेपछि यहाँ सकियो भने मन्त्रीको घरमा जानुपर्ने अवस्था हुन्छ।
अब आइसक्यो मेरो आज भोलि नै उहाँ कहाँ घर छ, मन्त्री कहाँ क्वार्टरमा बस्नुहुन्छ, त्यहाँ गएर चाहिँ मैले अब भात खाने स्थिति, हामी सबै परिवार बस्ने स्थिति आइसकेको छ।
तपाईँको घरमा हामीले हेऱ्यौँ चारवटा ग्यास रहेछ होइन, तीनवटा सिलिन्डर पुरै खाली छ, एउटा पनि सकिन आँटेको छ। अब ग्यास खोज्नु धेरै भयो, तपाईँले धेरै नै खोज्नुभयो तर भेट पाउनु नै भएन। अब के गर्ने त?
अब त राज्यले, त्यो त राज्यले जिम्मेवार निकायले, राज्यले मन्त्रीहरूले आफ्ना आफ्ना विभाग चलाएर बसेको मान्छेहरूले चाहिँ राज्यलाई सुविधा दिन सक्दैन अथवा जनताले जे अपेक्षा यो सरकारमा लिएका थिए त्यो अपेक्षा दिन सक्दैन भने जो विभागीय मन्त्री हुन्छ, जो आपूर्ति मन्त्री हो, उहाँले आजै अथवा भरे तुरुन्तै राजीनामा दिएर अर्को सक्षम मन्त्रीलाई नियुक्त गरे हुन्छ।
अनि राजीनामा दिने बित्तिकै ग्यासको अभाव चाहिँ यो समाधान हुन्छ त?
हुन्छ, त्यो त राज्यले संयन्त्रले लिनु पर्यो नि। त्यो राज्य किन संयुक्त भएको त? हामीले उहाँलाई किन रोजेको त? हामीले त उहाँसँग अपेक्षा गरेको थियो। एउटा ग्यास पनि राज्यलाई किनेर पैसामा दिन सक्दैन भने उहाँले किन राज्य चलाउनुहुन्छ त?
अब के गर्ने भन्नुहोस् त? अब तपाईँ यसरी ग्यासका अभावले छटपटी राख्नु भएको छ, सरकारले ग्यास बाँडिराखेको छ, अब अभाव हुँदैन, एक दुई दिनमा समाधान हुन्छ भनिराखेको छ, अब के गर्ने त?
यो राज्यले भनेको तपाईँलाई 5-10 दिन 15 दिन भइसक्यो। हामीले पटक पटक यो मन्त्रीका शनिबारदेखि भाषण सुनेका हरेकका ग्यास अभाव छैन भन्नुहुन्छ। एउटा डिपोमा गएर 5-10वटा सिलिन्डर भरि भएको खिचेर उहाँले चाहिँ फोटो देखाउनुहुन्छ जनतालाई। तर हरेक जनताको घरमा जानुहोस् अथवा हरेक डिपोमा जानुहोस्, सिलिन्डर बाहिर फालिरहेका छन्। यस्ता कपोत कल्पित कुराहरू चाहिँ यो राज्यले यस्तो फटा कुरा, यस्तो ठगी कुराहरू चाहिँ नगर्न म अनुरोध गर्दछु।
होइन, यो सरकारले त राम्रो काम गरिराखेको छ भने वाहवाही भइराखेको छ सामाजिक सञ्जालमा, सञ्चार माध्यममा हेर्नुहोस्।
कसरी अब राज्यले हरेक कुराहरू लाइनमा बस्नुपर्दा पनि पाएको छैन। यो 15 दिनदेखि म यो ग्यासकै काममा आफ्नो काम छोडेर, आफ्नो पारिश्रमिक पनि नआउने स्थितिमा हाजिर गर्न छोडेर, हरेक ठाउँमा गएर छोडेर, आफ्नो काम छोडेर ग्यास खोज्न गइरहेको छु भने कति दिनसम्म हामीले यो प्रक्रिया गर्ने? अब त हामी हुँदाहुँदै राज्यको सिंहदरबारको अगाडि नै हामी त्यहाँ गएर धरना दिने स्थिति आइसकेको छ।
ए भनेपछि ग्यास अब पाइएन, अब त्यो स्थिति पनि आउन सक्छ।
आइसकेको छ। हामी सिलिन्डर पनि म 4 सिलिन्डर लिएर अब सिंहदरबार अगाडि लिएर जाँदैछु।
घरमा भएको चारवटा खाली सिलिन्डर लिएर सिंहदरबार गेट अगाडि उभिने त।
उभिने अब म देखाइदिन्छु, मेरो घरमा 4वटा सिलिन्डर छ, एउटा पनि सिलिन्डर घरमा छ भने तपाईँले चेक गर्न सक्नुहुन्छ। होइन भने राज्यले यो सिलिन्डर तपाईँलाई दिनु पर्यो। राज्यले आफ्ना जनतालाई कसरी गर्ने त? यदि जनतै छैन भने तपाईँ शासन कसरी गर्नुहुन्छ त? हरेक देशमा हामीसँग 7वटा महादेश छ, अन्टार्क्टिकामा हिउँ हिउँ छ, त्यहाँ जनता छैन, त्यहाँ शासन गर्ने कोही पनि छैन। जब जनतै सबै छैन भने तपाईँले शासन जनतालाई कसरी गर्नुहुन्छ त? जनतालाई सुविधा दिएन भने यो राज्यको संरचना हामीलाई किन चाहियो त? उहाँहरू सक्षम छैन भने उहाँहरूले छोडिदिनु पर्यो,
छोड्नु पर्यो होइन? त्यसो भए
एक्ज्याक्टली छोड्नु पर्यो।
छोडेपछि समस्याको समाधान हुन्छ, ग्यास पाइन्छ।
त्यो समस्याको समाधान होइन, जो सक्षम छ कोही न कोही त आउनुपर्छ। राज्य जनता भएपछि जनताले अपेक्षा गरेको जनतालाई दिने घाँस बाँस कपासका सुविधामध्ये हामीले खान त इम्पोर्टेन्ट हो। हामी के को लागि खाने त भन्दाखेरि बाँच्नको लागि अथवा हरेक चिजको लागि हामीले खानाको लागि यति सङ्घर्ष गराउँछ, अरू केही पनि छैन। 84 लाख प्राणीमा एउटा कमाउने भनेको हामी मानिस मात्रै हो, अरू कोही पनि छैन। उहाँहरूले खानाको लागि सङ्घर्ष गराएको हुन्छ, हरेक चिज गराएको हुन्छ, तर अरू 84 लाख प्राणी पनि त भएकै छैन नि। त्यो भन्दै गर्दाखेरि त्यो होइन, तर हामीलाई चाहिँ किन जनताले सुविस्ता दिँदैन त? हामी पटक पटक यो लाइन जाने र मन्त्रीले गएर दुईवटा सिलिन्डर देखाउँदैमा ग्यास पर्याप्त छ भन्ने र हरेक डिपोमा पुलिसलाई छापा मार्न पुलिसले भेटाएन छापा मार्छ, उहाँले पर्याप्त ग्यास दिनुहोस् त कसरी छापा मार्छ? त्यो ग्यासले लुकाउने हो, विस्फोटक पदार्थहरू उहाँले घरमा राख्ने हो।
तपाईँ कतिचोटि जानुभयो ग्यासका लागि खोज्दै खोज्दै डिपोहरूमा, आयल निगममा कतिचोटि जानु?
म टेकु डिपोमा 2-3 चोटि गइसकेँ, त्यहाँ पनि पाएन। गएँ दुईचोटि गएँ सिलिन्डर लिएर, बेलुका ग्यास छैन भन्नुभयो। म 15 दिनको रफ्तारमा लगातार मसित चारवटा सिलिन्डर कसरी खाली भयो त मसित? यदि घाँसैको खाली हुन्थ्यो भने एउटा त हुन्थ्यो, दुईवटा चारवटा सिलिन्डर मैले पाइराखेको भए त म डेली जाँदा त मेरो चारै सिलिन्डर खाली छ नि त, तपाईँले देख्नु भएको छ हो। होइन भने म 15 दिनदेखि घुमिरहेको छु, यही भौतारिरहेको छु।
अब के गर्ने त? अब तपाईँ के गर्ने सोच्दै हुनुहुन्छ? अब
अब यो हाम्रो जिम्मेवार निकाय राज्यले यदि उहाँहरूले सक्नुहुन्छ भने सहज तरिकाले चाँडोभन्दा चाँडो, यही मैले अहिले यहाँ बोलिरहेको छु, मेरो घरमा दुईवटा सिलिन्डर कम्तीमा अथवा एउटा भए पनि पठाइदिनुहोस्। मलाई एउटा भए पनि मलाई स्टक राख्नु छैन, मलाई तत्कालको लागि मेरो समाधान हुन्छ। मलाई 3टा सिलिन्डर बाँकी सहज भएपछि म पनि भरौँला, त्यो समस्या भएन। तर अहिले तत्कालको लागि मैले खानको लागि मैले के गर्ने त? मैले मात्रै भएन, मेरो आश्रित परिवारलाई चाहिँ मैले कसरी खुवाउने त? उहाँहरूलाई पनि त मैले लिएर जानु पऱ्यो नि त। हो, एउटा जिम्मेवार व्यक्ति म एउटा परिवारमा छु भने राज्य पनि एउटा जिम्मेवार हो, म जस्तै जिम्मेवार हो। मैले एउटा परिवारलाई सबैलाई जिम्मेवारमा राख्नुपर्छ भने राज्यले एउटा जनतालाई जिम्मेवार राख्न उहाँहरूको कर्तव्य हो, उहाँले तुरुन्त यो कुरा गर्नुपर्छ।
के भन्नुहुन्छ यो सरकारलाई भन्नुहोस् त? तपाईँहरूले नै जिताएर पठाउनु भएको सरकार हो यो, अत्याधिक मतले जितेको सरकार।
यो सरकारलाई चाहिँ म के भन्छु, जुन अपेक्षा तपाईँहरूलाई हामीले राखेर पठाएका थियौँ, जुन हामीले चुनावको अगाडि तपाईँले जुन बाचा गर्नुभएको थियो, हरेक सुविधा हामी जनतालाई दिन्छौँ, तपाईँलाई अप्ठ्यारो पार्दैनौँ। जुन बाचा दिनुभएको थियो, आज 3-4 महिनामै तपाईँले यो लोकप्रियता चाहिँ गुमाइराख्नु भएको छ। आउने दिनमा यस्ता लोकप्रियता तपाईँले यस्तै गर्नुभयो भने यस्तो लोकप्रियता हामीले विगतमा सरकारमा पनि देखेका हुन्। कति तपाईँ बहुमत ल्याएर पनि अहिले 5-10 सिटमा खुम्चेका हामीले पनि भेटाएका छौँ। पछि पनि तपाईँको यस्तो अवस्था नआउला भन्न चाहिँ सकिन्न है।
यो सरकारले काम गरेको छैन अहिलेसम्म।
काम गरेको छ, तर काम गरेर किन जनतालाई पटक पटक दुःख दिएको छ? काम केमा गरेको छ? एउटा नाम सिंहदरबारको नाम फेर्छु भनेर हिँडेको छ। एउटा हाम्रो महावीर पुनले चाहिँ मन्त्री हुँदा ग्यासको बारेमा भन्नु न भन्दाखेरि विभागीय मन्त्रीलाई उनले जवाफ दिनुपर्ने ठाउँमा चाहिँ मलाई 1 लाख रुपियाँ दिए पनि म बोल्दिनँ भन्नुहुन्छ। यस्ता यस्ता मन्त्रीहरू चाहिँ राज्यले नियुक्ति गरेको छ। भनेपछि जो सक्षम छैन, जो राजनीतिक कुरा जान्दैन भने त्यो घर चलाएको जस्तो मन्त्री चलाउन अथवा देश चलाउन हुँदैन। उसले चाहिँ देश चलाउन एउटा बुझेको व्यक्तिलाई चाहिँ त्यहाँ लगेर राख्नुपर्छ।
अब तपाईँको घरमा पनि हामीले हेऱ्यौँ ग्यासको अवस्था यस्तो छ, अब घर परिवार यत्रो हुनुहुन्छ, कसरी खाना पकाउने, कसरी खाना खुवाउने, अब तपाईँ कसरी खाना बनाउनु भन्नुहोस्?
अब दुई थाकको ठाउँमा एक थाक अथवा भोक भोकै मर्नु पर्यो, अब भोकै बस्नु पर्यो, अरू उपाय त छैन। कि त सिंहदरबारमा लगेर हामीले सिलिन्डर लगेर हाम्रो बालेनको सरकारलाई दिनु पर्यो। सिलिन्डर लगेर म सिंहदरबारको गेटमा राख्दैछु, उहाँले सबैले तपाईँलाई पनि म लिएर जान्छु, त्यो सिलिन्डर उहाँले भरेर ल्याइदिनुहुन्छ अथवा हामीलाई भात खान ती दिनुहुन्छ, हाम्रो व्यवस्था गरिदिनु पर्यो।
हामी तपाईँको किचनमै आइसक्यौँ, हेर्नुहोस् त, अब ग्यासको अवस्था के छ भन्नुहोस्।
ग्यास नपाएर यति बिजोग छ नि अहिलेको अवस्थामा, हामी गृहिणी महिलाहरूको लागि धेरै दर्दनाक अवस्था हो। किनभने नपाएर इन्डक्सन किनेर इन्डक्सनमा पकाइरहेछौँ, यो पनि आधा सिलिन्डरमा खाना पकाइरहेछ। जहाँ गयो ग्यास छैन, ग्यास सिलिन्डर छैन भन्छ, लाइनमा बस्दा पनि हुँदैन, 3 घन्टा लाइनमा बस्दा पनि ग्यास पाइँदैन।
योभन्दा पहिला यस्तो समस्या कहिले भएको थियो?
त्योभन्दा अगाडि पहिले पहिले पनि हुँदाखेरि खासै त्यस्तो धेरै समयसम्म पर्खिनु पर्दैन थियो, केही समय पछाडि सिलिन्डर प्राप्त हुन्थ्यो।
अब तपाईँसँग यहाँ चारवटा ग्यासहरू रहेछ, तिनवटा सिलिन्डर चाहिँ पुरै खाली छ, एउटा आधा ल्याउनु भएको रहेछ, त्यो पनि सकिन सकिन लागेको रहेछ।
सकिन लागेको छ।
अब के गर्ने त तपाईँ भन्नुहोस् त
अब आन्दोलनमा उत्रिनुपर्छ सबै गृहिणीहरू महिलाहरू मिलेर
यो सरकार विरुद्ध?
सरकार विरुद्ध। अब भनौँ न ग्यास पाउनुपर्छ भनेर आन्दोलनमा उत्रिन्छौँ, सरकार विरुद्ध भन्दिनँ म, सरकार विरुद्ध भनेर हाम्रो माग पुऱ्याउनुपर्छ।
त्यो सोच्नु भएको छ तपाईँले आन्दोलनमा उत्रिनुपर्छ भन्ने लागेको छ?
हामी गृहिणीहरूले कसरी खाने, व्यवहार गर्ने, खाने हुन्छ बिहानदेखिको खाना नखाई कसरी काम गर्न जाने, बच्चाहरू कसरी पढ्न जाने, खानाको लागि नि मिहिनेत हो नि त, सङ्घर्ष पनि त खानाकै लागि हो। त्यसो कारण त सिलिन्डर त तुरुन्त घरमा सकिने साथ पाउनु पर्यो क्या, प्रत्येक घरमा पाउनु पर्यो।
अब यो तपाईँलाई त अब मनमा पनि ढोक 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 हुन्छ होला, यति बेला सकिन्छ कि उति बेला सकिन्छ कि भन्ने, कसरी खाना पकाउने भन्ने हुन्छ होला, कस्तो भइरहेको छ भन?
राम भने त यो इन्डक्सन इलेक्ट्रिकवाला इन्डक्सन छ नि, त्यसमै पकाउँछौँ बचत गर्नलाई, सिलिन्डर बचत गर्नलाई यो इन्डक्सनमा पकाएर गुजारा गरेर आएको छ।
प्रधानमन्त्रीले नै भन्नुभएको छ नि, इन्डक्सन चुलो बालौँ ग्यास बचाउँ।
घर घरमा बालौँ भनेर भनेको छ, तर खासमा भने इन्डक्सनमा पकाएको खाना चाहिँ मिठो हुँदैन, मिठो पनि हुँदैन, राम्रो पनि होइन, इलेक्ट्रिसिटीमा पकाएको राम्रो होइन।
तपाईँ ग्यासका लागि कहीँ जानुभयो?
गएँ त गएँ, वरिपरि हाम्रो एरियामा हामीले जहाँ जहाँबाट ग्यास ल्याउँथ्यौँ, नेपाल ग्यास होइन, बाबा ग्यास, सबै ठाउँमा लाइनमा बस्यौँ। हुन्छ आउँछ, भोलि आउनु भन्छ, पर्सि आउनु भन्छ, बस्दा बस्दा पनि नपाएर छँदै छैन भनेर उनीहरूको पनि गुनासो छ, बजारमा छैन हामी कसरी दिने भनेर भन्छन् कि पसलेहरूमा।
हरेक पटक किचनमा छिर्दा तपाईँलाई ढोक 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 हुन्छ।
अब हरेक पटक किचनमा छिर्दाखेरि मनमा ढुकढुक हुन्छ, पकाउँदा पकाउँदै सकियो भने के गर्ने। अस्ति पकाउँदा पकाउँदै सकेको थियो, अनि 3 दिन पछाडि फेरि आधा सिलिन्डर लिएर आएको मैले, इन्डक्सनमा पकाएँ 3 दिन चाहिँ,
आधा सिलिन्डर त्यति बेला ल्याउनु अब के गर्ने, अब फेरि पनि त त्यही समस्या फेरि दोहोरिहाल्यो।
त्यतिखेर लिएर आएँ।
हेर्नुहोस् त,
हो त, त्यो दोहोरिरहन्छ नि, कतिको घरमा खानै पाकेको छैन होला होइन, कतिकोमा गाह्रो छ, भोकै पनि बसेको होलान्।
के भन्नुहुन्छ यो सरकारलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
सरकारले हाम्रा मागहरू पुरा गरेर सबै जनताहरूको घरमा खुसी सुखी ल्याउँछु भन्ने सरकारलाई सबैजनाको जनताहरूको यो सानोतिनो माग पुरा होस् क्या। किचनकै पहिले सानोतिनो कुरा माग पुरा हुँदैन भने अरू कुरा त सोच्नै।
यो सरकारले के गरेको छ तपाईँहरूका लागि? राम्रै गरेको छ जस्तो लाग्छ?
अब अहिले त सुरुवात हो, अब सुरुवातमा अब त्यस्तै हो, पहिले टाइम सकियोस् न, अहिले सुरुवात हो, सुरुवातमा त अब राम्रो, सुरुवातमा राम्रो हुन्छ, ग्यासै समय दियोस्।
दियोस् ग्यास चाहिँ समयमै दियोस्।
सुरुवातमा अब भन्नु हुँदैन, अब विकास गर्ने भनेर सरकार ल्याएको हो, तर यो ग्यास यो सिलिन्डर चाहिँ पुरा माग पुरा होस् क्या। किचनको पहिले मुख्य आधारभूत समस्या भनेको
सकियो भने चाहिँ के गर्ने त अब तपाईँ?
सकियो भने अब के पैसा हुनेले होटलमा गएर खाने, छैन भने त्यही घरमा चाउचाउ चिउरा साँधेर खाने, त्यस्तो हो।
त्यही अवस्था आउने भइहाल्यो होइन?
त्यही अवस्था आउँछ। चिउरा नुन जे जे छ घरमा आफ्नो चिनी मिसाएर त्यसरी खाने अवस्था आउँछ।